हामी तिलगंगा 8मा बस्ने 8 नम्बर वडाको बासिन्दा। हामी चाहिँ यो B13 भन्छ, यहाँ पशुपति गुरु योजना अन्तर्गत चाहिँ B13 पर्छ हाम्रो एरिया। अनि यो B13मा चाहिँ यिनीहरूले गुरु योजना सुरु भएदेखि नै हो खास चाहिँ यिनीहरूले सुरु गरेको। यो 52 सालतिर यिनीहरूले चाहिँ यो गुरु योजना सुरु गरेपछि 52 सालतिर चाहिँ यिनीहरूले पहिला पानी रोक्यो। हेर्नुहोस्, पानी तिलगङ्गामा त घर घरमा पाइप थियो, पानीहरू थियो, ती पानीहरू रोक्यो। त्यसपछि सुरु भएको चिज। अनि हामीले मर्मत सम्भार पनि गर्न दिँदैन। हेर्नुहोस्, मर्मत सम्भार गर्न खोज्यो भने पनि यिनीहरूले आउने, रोक्ने, कागज गराइहाल्ने। तपाईँले गरेको कुनै पनि मर्मत सम्भारको भोलि क्षतिपूर्ति व्यवहार लिने बेलामा चाहिँ क्षतिपूर्ति लिने छैन भनेर कागज गर्न लाउने। त्यसरी मानसिक तनाव चाहिँ यिनीहरूले 52 सालदेखि दिन सुरु गरेको हो। अनि अस्ति अब यो अनि यिनीहरूले 72 सालमा चाहिँ मुआब्जा सरकारी मूल्याङ्कनमा यिनीहरूले चाहिँ मुआब्जा दिने र तपाईँहरूलाई सरकारी मूल्याङ्कनमा 6 महिनाभित्रमा चाहिँ गोठातारमा जग्गा उपलब्ध गराउँछु भनेर हाम्रो बुवा मम्मीहरूलाई चाहिँ कन्भिन्स गर्यो के, कन्भिन्स गरेर ऊ गरेर हामी त विदेशमा थियौँ है, अब के अरे कन्भिन्स गरायो। कन्भिन्स गराएर चाहिँ यिनीहरूले चाहिँ के गर्यो भने त्यो जग्गा यहाँनिर छाप लगाउन लगायो, यहाँ लियो जग्गा, यिनीहरूले आफ्नो अन्डरमा लियो, हामीलाई मुआब्जा दियो। अनि त्यो चाहिँ अब बुवा मम्मीहरूले पनि मान्नु चाहिँ किन भयो भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि बनकालीलाई पनि जग्गा अधिकरण गर्यो, त्यहाँनिर त्यो आकाश अस्पतालको पछाडिपट्टि दियो, यहाँ पशुपति देवपटनको पनि उठायो, पशुपति उतापट्टि दियो। अनि यहाँकोलाई पनि त्यहाँ गोठाटारमा दिने, गोठाटारमा जग्गा पनि छ भन्ने हिसाबले चाहिँ ओके भनेर सबैजना मान्यो। हामीले त्यो गर्नलाई रेडी पनि भयो। अनि त्यो रेडी भइसकेपछि यिनीहरूले मुआब्जा दियो। मुआब्जा दिइसकेपछि चाहिँ अहिले आएर चाहिँ के भने रिप्लेसमा जुन जग्गा उनीहरू सरकारी मूल्याङ्कनमा उठाएको थियो, 6 लाख रुपियाँ पनि परेको छैन कतिजनाको हातमा आनाको, यो काठमाडौँको यो मुटुमा होइन। हामी गोठाटारमा जाने भनेको गाउँ हो। हेर्नुहोस्, अहिले डेभलप भएको, त्यतिखेर त गाउँ थियो। गाउँमा स्याल कराउने ठाउँमा जानलाई रेडी भएर ओके भएर हामीले सबै चिज गरेको हो। त्यति गर्दाखेरि पनि यिनीहरूले पशुपति विकासले 6 महिनामा काम गरेन, 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, बारम्बार आयौँ हामीले यहाँ दुईवटा तिनवटा चाहिँ त्यो हाम्रो निवेदन यहाँ दर्ता, एउटा निवेदन दर्ता गर्यो यिनीहरूले, त्यसपछि निवेदन पनि दर्ता गर्न मान्दैन यिनीहरूले। यहाँ चलानी दर्ता चलानी, हाम्रो निवेदन दर्ता चलानी हुँदैन, एउटा छ हामीसँग दर्ता चलानी गरेको, नभए हाम्रो निवेदन पनि दर्ता चलानी गर्न मान्दैन। हामीलाई चाहिँ इग्नोर गर्दै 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 आएर एउटा सूचना 1-2-3 वर्ष अगाडि एउटा सूचना निकालेको छ, 35 दिने सूचना, अहिले आएर 15 दिने सूचना निकालेको छ होइन। अनि उनीहरूले यो सूचना निक्लेपछि त्यो बेलामा पनि हामी जनप्रतिनिधिहरू लिएर आयौँ, यहाँ ल्याएर कुरा गर्दा चाहिँ होइन यो हाम्रो प्रक्रिया हो, हामीले प्रक्रियाको लागि यो गर्नै पर्ने हुन्छ, तपाईँहरूलाई हामी जग्गा नदिकन उठाउँदैनौँ, जग्गा दिएर मात्रै उठाउँछौँ, अहिले अरू खास केही पनि होइन, यो हाम्रो प्रक्रिया मात्रै पुरा गरेको हो भनेर भनेको मान्छे। अनि त्यो तपाईँले किन तपाईँहरूलाई 13 तपाईँहरूलाई त्यहाँनिर चाहिँ 6 महिनाभित्रमा हामीले बजेट छुट्याइसकेका छौँ, त्यो प्लटिङ गर्नलाई बजेट छुट्याइसकेका छौँ, यो 6 देखि 1 वर्षभित्रमा तपाईँहरूलाई चाहिँ हामी शिवरात्रिभन्दा गएको शिवरात्रिभन्दा अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ हामी उठाइसक्छौँ भनेर चाहिँ उहाँहरूले प्लानिङ भन्नुभएको थियो, यसरी नै भन्नुभएको थियो। त्यो हिसाबले हामी ल ठिकै छ भनेर चुप लाएर बस्यौँ। तर आज आएर चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने यो सूचना निकाल्ने, अनि सूचना निकालेर यहाँ आउँदाखेरि हामीलाई थाहा छैन भन्ने, यत्रो सूचना 2 दिन अस्ति निक्लेको सूचना आज रिपिट भएर निक्लेको छ गोरखापत्रमा र पनि थाहा छैन भन्ने, अनि दिन्छु भनेको चिजहरू पनि पुरा आफूले गर्नुपर्ने काम पुरा के पनि नगर्ने, अनि हामीले चाहिँ अटेर गरेर बसेको। बाबा अटेर कसरी अटेर गरेको छौँ? हामी त एनी टाइम रेडी छौँ, तिमीहरू जग्गा उपलब्ध गराइदिन्छौ। यति मात्र होइन कि योभन्दा अगाडि यो जलहरी काण्ड आउनुभन्दा अगाडि यही सदस्य सचिवसँग बसेर मिटिङ गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने तपाईँहरूको अहिले यो के अरे हालसाबी नभएको भएर तपाईँहरूलाई जग्गा दिन नसकेको हो, यदि तपाईँहरूको लागि अस्थायी पूर्जाको हामीले व्यवस्था गरिदिन्छौँ, तपाईँले घर नक्सा सक्सा सब गराउन मिल्छ, अस्थायी पूर्जाको व्यवस्था गरिदिन्छौँ, परिषदबाट निर्णय गरेर अस्थायी पूर्जाको व्यवस्था गर्छ, तपाईँहरू सर्नुहुन्छ त भन्दाखेरि हामीले हुन्छ, हेर्नुहोस् अस्थायी पूर्जामा पनि हामी सर्न तयार छौँ, हुन्छ भनेर भनिसकिसकेपछि उनीहरूले काम सुरु गर्ने कि अर्को निकाल्ने, त्यसरी बारम्बार चाहिँ यिनीहरूले के भने यो एउटा सूचना मात्रै होइन कि एउटा मानसिक तनाव हो। तपाईँको हामी बसिरहेको एउटा छाना खोज्छु भनेको होइन यो ठाउँमा
मैले अलिकति काटेँ ल, समग्रमा अघि यो कुराहरू पनि आइसकेको थियो, मैले सोधेँ ल, अघि कुराहरू पनि आइसकेको थियो। अब 15 दिनको समय दिएर सूचना सार्वजनिक गरिरहँदा विकास कोषले अघि हामीले पनि हेऱ्यौँ, विकास कोषले पनि अलिक हुन्छ नि त्यो मन लाग्दा आफ्नो मन गढाउने केही धारणा व्यक्त गरिरहँदा अबको बाटो के, हामी कसरी अघि बढ्छौँ अथवा के हुन्छ?
होइन। यस्तो अब हेर्नुहोस्, अब संयमताको पनि सीमा हुन्छ के। तपाईँको 72 सालमा मुआब्जा लिएर 6 महिनापछि स्थानान्तरण गर्छु भनेको चिज आज यत्रो 81 साल हुँदासम्म पनि उहाँहरूले चाहिँ कुनै पनि प्रक्रिया अगाडि आफू समूह तर्फबाट गर्नुपर्ने प्रक्रिया कुनै पनि नगर्ने, अनि त्यसपछि हामीलाई चाहिँ एकहोरो दोषी मिडिया मार्फत अथवा चाहिँ पत्रिकामा निकालेर चाहिँ हामीलाई दोषी देखाउने। यहाँ त कस्तो देखाइएको छ भने हामी चाहिँ अब पूर्जा लिइसक्यो, तपाईँलाई स्थानान्तरण गर्छु भनेर पूर्जा लिइसक्यो। अब चाहिँ हामीलाई चाहिँ कस्तो भने यहाँनिर चाहिँ सुकुम्बासी हिसाबमा परिणत गरिसकेको छ क्या यिनीहरूले। त्यो गरेको भएर चाहिँ तपाईँ अब जति सहनु सहिसक्यो। अब आज अहिले सदस्य सचिव आउनु भएको छैन, इग्नोर गरिरहनु भएको छ। यति बेला कार्यालयमा भइसक्नुपर्ने मान्छे आइसक्नु भएको छैन। अरू कुनै कारणले नआएको भए राम जाने, तर अब यहाँ हामी आएको छ भन्ने हिसाबले नआएको हुनसक्छ, किनभने यो धेरैचोटि भएको। हामी त यहाँ सरप्राइजली हिसाबले आउनुपर्छ क्या, ट्याम लिएर आउँदा त हामीले भेट्नै पाउँदैनौँ होइन, सरप्राइजली हिसाबले आउनुपर्छ। यस्तो धेरैचोटि भएको छ। त्यो भएर यदि यो अहिले निकालेको सूचनालाई स्थगित, यो सूचनालाई इग्नोर गरिँदैन, पहिलाको जस्तो हिसाबमा चाहिँ हामी दिन्छौँ, हामी हुन्छ भने हामी जाँदैनौँ। यो सूचनालाई अर्को सूचना निकालेर स्थगित गरिन्छ भने फेरि हामी अर्को 2-4 महिना रेडी हुन्छौँ कुर्नलाई, 2-4 महिना 4-5 महिना उनीहरूको प्रक्रिया नसिद्धिन्जेललाई हामी वेट गर्न सक्छौँ। होइन, यदि त्यो अस्ति निकालेको सूचना, यो प्रेस विज्ञप्ति यो चाहिँ क्यान्सल हुँदैन भने अहिलेसम्म त संयम थियौँ, संयम भएरै बसेको हो। त 12 वर्षसम्म आफ्नो अधिकार नपाइकन बस्नु भनेको त्योभन्दा ठुलो संयम के हुन्छ? त्यति संयम भएर बसेकै हो। अब संयम हुने ठाउँ छैन। र तपाईँहरू मिडियाकर्मी, सम्पूर्ण मिडियाकर्मीलाई के अनुरोध गर्छु भने तपाईँहरू तिलगङ्गा हाम्रो कहाँनिर पर्छ भने तपाईँको राम मन्दिर जाने बाटोमा पर्छ, राम मन्दिर जाने बाटोमा पर्छ, त्यहाँ एकचोटि भिजिट गरिदिनुहोस् र भिजिट गर्दा भुइँचालो अलिकति टाइम पारेर राम्रो वातावरण भएको दिनमा पारेर जानुहोस् होइन, किनभने भुइँचालो आउँदा जुनसुकै बेला पनि लड्न सक्छ। भर्याङ खसेर दुईजना घाइते भइसकेको छन्, घरको भर्याङ ढलेर घरहरू सबै भग्नावशेष अवस्थामा छ, मर्मत गर्न सक्ने ठाउँ छैन। कि हामीलाई तिमीहरू अस्ति नै त्यो दिनमा तपाईँहरूलाई 10 वर्ष लाग्छ भनेको भए हामी 10 वर्षसम्म केही नहुने गरेर मर्मत गरेर बस्थ्यौँ कि। तपाईँलाई प्रत्येकचोटि 6 महिना 3 महिना बजेट तपाईँ हेर्नुहोस्, तपाईँले उहाँहरूसँग खोज्नुहोस्, उहाँहरूको बजेट प्रत्येक वर्ष त्यसको लागि बजेट छुट्टिएको छ, त्यहाँ प्लानिङ गर्नको लागि प्रत्येक वर्ष बजेट छुट्टाएको छ भन्छ, तर काम केही पनि गर्दैन। अस्थायी पूर्जा दिन्छु भने त्यसमा ओके भने त्यो पनि गरेन। अनि यत्रो भइन्छ। अब भएन भने चाहिँ अहिलेसम्म त ठिकै छ, अब अहिलेसम्म सहेरै बसेको हो। अब चाहिँ हामी सशस्त्र रूपमा एकदमै एकदमै त्यो अलिकति भोलाटाइल नै भएर जानुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। हेर्नुहोस्, नभए।
B13 तिलगङ्गाको जुन पशुपति विकास कोषकोले अहिले गरेको पीडितमा हामी पीडितहरू यहाँ जम्मा भएको छौँ। सदस्य सचिवसित हाम्रा जनप्रतिनिधिहरूले सम्पर्क गर्न खोज्दा पनि उहाँ सम्पर्कमा आइरहनु भएको छैन। आज हामी टोलवासीहरू सबै आएका छौँ। रह्यो कुरा के भने 52 यिनीहरू जतिखेर पशुपति विकास कोषको गुरु योजना लागू भयो त्यहाँदेखि नै हाम्रोमा यहाँ दुर्दशा सुरु भएको। हामीले त्यो बेलाभन्दा अगाडि नै यो देशद्वार वैद्यहरूको निजी गुठी हो, त्यहाँ हामी मोही हौँ। पशुपतिको चाहिँ एउटा प्रक्रिया के छ भने यो जुन घर जग्गा स्थानान्तरण गर्ने कुरा छ, बनकालीको लागि र पशुपतिको लागि C2 संसार ग्रामको पछाडि लग्यो, हामीलाई गोठाटार दिने भन्ने उहाँहरूको डिसिजन 71 सालको डिसिजनमा छ। 71 साल 3 महिना 1 गते परिषदको बैठकबाट चाहिँ हामीलाई गोठाटार विशेष नाइके र राजभण्डारीलाई उमाकुण्डमा दिने भनेर उहाँहरूले डिसिजन गरेको छ। र 71 साल 9/4 चाहिँ उहाँहरूले चाहिँ मूल्याङ्कन, त्यो जग्गाको मूल्याङ्कन कति हुन्छ त समिति बनाएको छ। सदस्य सचिव पशुपति विकास कोष, कोषाध्यक्ष पशुपति क्षेत्र विकास कोष, प्रतिनिधि जिल्ला प्रशासन कार्यालय, भवन निर्माण, मालपोत, नापी सबैको गरेको छ। हाम्रो केही पनि छैन, हामीले मुआब्जा लिएका हौँ। रह्यो कुरा के स्थानान्तरणको लागि चाहिँ हामीले के भनेका छौँ भने हामीलाई जग्गा दियो, हामी छोडिदिन्छौँ, हामी त बस्ने पक्षमा छैनौँ, हामीलाई आज छोड्नुपर्छ भोलि छोड्नुपर्छ, हामी के रह्यो कुरा किन उहाँहरूको अहिले चाहिँ गोलमोटोल किन उहाँहरूको जग्गा पुगेन के पुगेन भन्ने नाममा हामीलाई चाहिँ तपाईँको जग्गा नदिने, जग्गा नदिकन अहिले चाहिँ अस्थायी रूपमा चाहिँ तपाईँहरू गर्दै गर्नुहोस्, अस्थायी हामी कागज गर्छौँ, तपाईँहरू जग्गा नदिकन घर हटाउँछु, हामीलाई अनुकूल भएपछि जग्गा दिन्छु भनेको चाहिँ हामीलाई चाहिँ घरबार विहीन बनाउने उहाँहरूको सुनियोजित 77 सालमा 35 दिने सूचना निकाल्यो, अहिले तपाईँको अस्ति शनिबार 1 गतेको दिन 15 दिने सूचना निकाल्यो। फेरि योभन्दा अगाडि प्रतिनिधिसहित बस्दाखेरि तपाईँलाई जग्गा नदिकन हामी हटाउँदिनँ भन्दा भन्दै नमानेको, अटेर गरेको, जबरजस्ती, हामीले अटेर गरेकै छैन, जबरजस्ती गरेको पनि छैन। 71 सालदेखि पटक पटक वार्तामा आइरहँदाखेरि उहाँहरू हुन्छ तपाईँहरूलाई चाँडै गर्छ चाँडै गर्छ भने बालुवाको राजनीति चलिरहेछ। यो मिडिया सबैलाई थाहा भएकै कुरा हो। त्यहाँको बालुवा र अरू अरू राजनीतिक कारण पशुपति विकासको आफै पनि गनाइरहेको संस्था, सुनकाण्ड भन्यो, बालुवा काण्ड भन्यो, दुनियाँ काण्डै काण्ड भएको यो गनाइरहेको चाहिँ ढाकछोप गर्नको लागि चाहिँ हामी कहाँ अहिले चाहिँ यो देखाउनलाई चाहिँ हामीले यो काम गऱ्यौँ है भनेर देखाउनको लागि चाहिँ यहाँनिर यो सूचना निकालेको जस्तो लाग्छ। हामी शान्तिपूर्ण रूपमा हामीले गरेको कुराहरू भएन भने अब अहिले सदस्य सचिव आउँदै हुनुहुन्छ, उहाँसित बस्छौँ र हामी सौहार्दपूर्ण तरिकाले शान्तिपूर्ण तरिकाले रूपमा यो चाहिँ हाम्रो चाहिँ कार्यान्वयन भएन भने भोलि पीडितले आफ्नो पीडा आफै मर्ने हुँदाखेरिमा त जे पनि हुनसक्छ। त्यो बेलाको चाहिँ त्यो बेला हुने आइपर्ने त्यो बेलाको चाहिँ समस्याको चाहिँ उत्थान गर्ने काम चाहिँ पशुपति विकास हो, त्यसको जिम्मेवारी सम्पूर्ण पशुपति विकास कोषले लिनुपर्छ। हाम्रो भनाइ यति हो।
पशुपति क्षेत्र विकास कोषले तिलगङ्गा आवासीय क्षेत्रको घर टहराहरू अधिग्रहण गरिसकेको र मुआवजा वितरण गरिसकेको धेरै अगाडि हो, 77 सालमा यसको मुआवजाहरू वितरण भइसकेको र त्यो क्षेत्रको घर टहराहरू खाली गर्ने सम्बन्धी सूचना पनि प्रकाशित भइसकेको, योभन्दा अगाडि पनि प्रकाशित भइसकेको र पशुपति क्षेत्र विकासको सञ्चालक परिषदले त्यहाँ रहेको बस्तीका घरहरूको सन्दर्भमा अन्यत्र जग्गाको व्यवस्थापन गरी स्थानान्तरण गर्ने भन्ने कुरा निर्णय गरिसकेको परिषदले भएको हुनाले त्यसलाई हामीलाई अर्को ठाउँमा जग्गा चाहियो भन्ने त्यहाँको स्थानीयवासीहरू जो अधिग्रहण भइसकेको जग्गा घरका धनीहरूको कुरा छ, त्यस सम्बन्धमा दुवै पक्ष जो तिलगंगा आवासमा जो बसिरहनु भएको छ, मुआवजा बुझिसक्नु भएको छ, उहाँहरूको तर्फबाट र पशुपति क्षेत्र विकास कोषको तर्फबाट तिन तिनजनाको एउटा अब यसलाई कसरी कार्यान्वयन गर्ने, किनभने त्यो बस्ती मुआवजा बुझिसकेको बस्ती हो र त्यहाँ हटाउनु पर्ने छ। त्यहाँ अन्य विकृतिहरू पनि त्यो क्षेत्रबाट बढिरहेको छ। पशुपति क्षेत्रमा आउने दर्शनार्थी र भक्तजनहरूलाई पनि विभिन्न खालका अवाञ्छित गतिविधिहरू पनि भइरहेको छ। त्यो सबैलाई मनन गरेको विषय हो। इभन त्यहाँ बस्ने जो बसोबास गरिरहनु भएको छ उहाँहरूलाई पनि आफू पनि असुरक्षित भएको भन्ने उहाँहरूको पनि भनाइ छ। यसलाई कसरी सल्भ गर्ने, कसरी यसलाई सहज रूपमा चाहिँ यो बस्ती पनि हटाउनु छ र त्यहाँका स्थानीयवासीहरूको पनि जुन एउटा माग छ त्यसलाई पनि कसरी सम्बोधन गर्ने भन्ने विषयमा छलफल गर्दै एउटा सहमतिमा पुग्ने भन्ने कुरा अहिलेबाट छलफल भएको छ। होइन, उहाँहरूको तर्फबाट तिनजनाको प्रतिनिधि चुनेर पठाउनुहुन्छ, उसको तर्फबाट तिनजना, वडाको संयुक्त प्रतिनिधिबाट यो एउटा समितिले काम अब आजै भरे भोलिदेखि नै त्यो तिनजना उहाँहरूले दिने बित्तिकै त्यो सुचारू हुन्छ। यसरी यो मुआवजा दिइसकेको वितरण भइसकेको बस्ती हटाउनु पर्नेछ, हट्छ र हटाउने सन्दर्भमा चाहिँ त्यहाँको जो बसोबास गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि जो स्थानान्तरण गर्ने कुरा छ त्यसलाई कसरी सहजीकरण भन्ने सन्दर्भमा त्यो कमिटीले छलफल गर्दै अगाडि बढ्छ र त्यो सहज रूपमा चाहिँ यो कार्यान्वयन हुन्छ भन्ने हिसाबमा आज सहमति भएको छ।
अब उता देउपाटनको लागि दिए, यता वनकालीको लागि दिए, सबैलाई दिए, हामीलाई लास्टमा हामीलाई पारे।
भत्काएर लैजा भन्ने हाम्रो कहाँ लाग्यो?
अनि अब अहिले घडेरी नदिकन सूचना निकाल्न त पाइएन।
दिन्छु भनेर पूर्जासम्म यहीँ राखेको छ, हाम्रो पूर्जासम्म यहीँ छ।
सूचना निकाल्ने अनि यहाँ सचिवहरू कोही नआउने, बिना आधारमा सूचना घडेरी नदिकन सूचना निकाल्न पाइन्छ कोषले?
नआउने
घडेरी चाहियो नि, कागज चाहिँ
उसले दिउँला भनेर कागजै गरेको छ नि हामीलाई।
घडेरी चाहियो, उसले बोलेको कुरा पुरा गर्नु पर्यो।
गराएको छ। फेरि बोलेको कुरा माग पुरा होस्,
कागजै गरेको छ, हाम्रो पूर्जै यहीँ छ,
ठुक्या चिन्ता न भएन।
घडेरी पाएपछि बस्दैनौँ, हामी जान्छौँ।
भरको यहीँ छ।
हामी जान्छौँ, हामीले बस्दैनौँ, जबरजस्ती बस्दैनौँ।
हाम्रो माग पुरा होस्, हामीलाई चाहियो घडेरी हो, घडेरी दिउन्, हामी 6 महिनापछि हामी छोडिदिन्छौँ।
हामी जबरजस्ती बस्छु भनेकै छैन, हामी जान्छौँ।
भत्काएर लगेर हाम्रो घडी त्यहाँ मिर्काउँछन्, हामी
घडेरी यो भर
हामीलाई घडेरी दियोस्,
पाल
भत्काएर लगेर त्यहाँ
जग्गा दियोस्, हामी
हालेर बस्छौँ,
लगेर हामीले हाम्रो
जान्छौँ।
पाल हालेर बस्छौँ हामी।
बालबच्चा होइन, बालबच्चा राख्न हामीले त्यहाँ पाऊँ। अब कहीँ छैन त बालबच्चा त राख्न पर्यो। बुढाबुढी यस्ता सेतै कपाल फुलेका बुढाबुढी छन्, कहाँ लगेर राख्ने, कहाँ गर्ने?
आमाले बोल्नुहुन्छ ल त आमालाई भन्नु त।
यस्ता बुढाबुढीलाई लगेर राख्न पर्यो, चाहियो।
बोलेको कुरा पुरा होस्, अर्थ कुरै थाहा छैन।
हाम्रो माग पुरा होस्, हामीलाई अरू केही चाहिएको छैन।
चाहिएको छैन।
हामीलाई घडेरी दिउँ न, हामी निस्किन्छौँ।
घडेरी दिउन्, हामी छोडिदिन्छौँ, हामीलाई चाहियो त्यही।
अहिले आएर घडेरी नै नदिकन ल निस्क भनेर हामीलाई सूचना पठाएपछि,
भत्का तेरो इँटा लैजा भनेर भयो,
होइन, कोष चाहिँ कस्तो हो?
गोर्खापत्र गरेपछि हामी कहाँ जाने त?
15 दिनको सूचना निकाल्ने, घडेरी यहाँ भनेर दिन चाहिँ नसक्ने।
नदिकन भत्काएर
हामी
घडेरी दिनु पर्यो अनि सूचना निकाल्न पर्यो नि।
लैजा भने निकाल्न पर्यो नि,
घडेरी दिएर हामीले
दिनभरि कमाएर बिहान बेलुका रमाएर बस्ने मान्छे हामी
घडेरी सूचना निकाल्नु
छोड्यो हो र?
कहाँ जाने त?
परेन नि, हामी त
पहिला त घडेरी
सट्टामा गएर बस्न मिल्दैन
गइहाल्छौँ नि।
दिएर पो सूचना निकाल्न पर्यो नि, घडेरी चाहिएन।
नि,
सूचना निकाल्ने थाहा छैन भन्ने भयो।
अनि सूचना निकाल्ने यहाँ चाहिँ आउँदा थाहा छैन भन्ने लाज हुँदैन?
होइन?
थाहा छैन भन्ने भयो।
निक्ली भनेर सूचना दिनेले हामीले जग्गा देऊ भनेर सूचना गर्नु पर्यो।
कसलाई पनि अलि लाज हुने काम त गर्नु भएन नि। सूचना निकाल्न सजिलो, घडेरी दिएको छैन, बिना आधारमा चाहिँ 15 दिनको सूचना भनेर निकाल्न चाहिँ सक्ने कस्तो त हिक्मत?
निकालेर भयो।
फेरि घडेरी दिनु पर्यो नि, थाहा छैन भन्ने आउँदा
अनि फेरि थाहा छैन भन्ने हो नि।
थाहा छैन भनेर हुन्छ, हामीसित छ नि कागज।
सचिवहरूले मुआब्जा चाहिँ दिया भन्छ नि, मुआब्जा दिएको दिएको छैन?
मुआवजा दिएको, मुआवजा दिँदाखेरि घरको दिएको,
दिएको दिएर हामीलाई घडेरी सरकारी रेटमा घडेरी तपाईँहरूलाई दिएर घडेरी पाउनुहुन्छ, घडेरी दिएपछि छोड्नु भनेको छ हामीलाई।
घडेरी पाउनुहुन्छ भनेर भने
हाम्रो
हाम्रो
त्यही भनेको
जग्गा त सरकारी रेटमा ल्यायो नि, मुआवजा पुरा पाएको हामीले, नपाएको होइन, तर जग्गा सरकारी मोलमा दिने भनेर कागज गरेको छ यसले।
आधार त्यही हो, हामीले पनि सरकारी रेटमै हो, हामीले कागज चाहिँ गराएको छ।
अनि अब 10 वर्षसम्म हामी के ढुकेर बस्छौँ र?
छ कागज छ।
10 वर्षसम्म हामीलाई झुलाएर राखेर अनि अहिले चाहिँ आएर बिना उसमा सूचना निकाल्न पाइन्छ घडेरी नदी?
यो सुकुम्बासी हो र, हामी माग्न आएका हो र, भिख माया हो र, बनकालीका बाँदर जस्तो पो ठानु विकास।
हामीलाई जाने ठाउँ दिएपछि त हामी गइहाल्छौँ, झगडा गर्ने होइन।
हामीलाई जग्गा जमिन दियो भने हामी किन बस्छौँ?
उहाँहरूसित झगडा गर्ने के मतलब भयो?
घर लड्न लाइछन्,
यहाँ
उहाँहरूले बोलेको कुरा पुरा
त्यहाँ मान्छे
तेरो जमिन भन्ने
गर्नु पर्यो,
किचेर
बित्तिकै त हामी भत्काएर
ठुक्या
मऱ्यो भने को
लगेर इँटा
चिन्ता खानु भएन नि।
जवाफदेही हो?
राख्छौँ नि त, आफ्नो घर भत्काएर
कस्तो कस्तो अचम्म निर्णय गर्छ यसले। अस्ति त 15 दिने सूचना निकाल्यो, फेरि निकालिदियो 15 दिन।
राख्न पाइयो नि त, राखेर छाप हालेर बस्छौँ हामी त, बस्नु त पर्यो
अनि हामी कहाँ घर बनाउने?
हामीलाई बस्ने ठाउँ दियोस्, हामी गइहाल्छौँ।
हामीलाई घडेरी के अरे दिएर उनीहरूले हामीले नछोडेको भए भन्ने बाटो हुन्थ्यो।
सुकुम्बासी
हुन्छ।
भन्ने बाटो हुन्थ्यो।
हामीलाई घडेरी दिएर हामीले घर नछोडेको भए पनि भन्न पाइन्थ्यो।
गल्ती आफू गर्ने, यहाँ मान्छेको अगाडि नआउने, अगाडि पर्न नसक्ने, घडेरी नदिकन ल 15 दिनमा चाहिँ घर खाए भत्काउने डोजर आउँछ भनेर गोर्खापत्रमा दिने।
भत्काएर लैजा लैजा भन्ने,
लाज हुँदैन अलिकति यो कोषको मान्छेलाई पनि?
ला त भएन उनीहरूलाई, ला त भएन, तर बस्ने ठाउँ
लाज हुने काम त गर्नु हुँदैन नि। हाम्रो बालबच्चा लगेर चाहिँ राख्ने चाहिँ कहाँ त नि?
कहाँ लगेर राख्ने?
राख्न चाहियो नि त, ठाउँ चाहिएन।
यस्ता बुढीलाई सुकुम्बासी बनाउने, मर्ने बेला कसै हारा गएर बस्ने यी बुढी।
उसको मात्रै निलाय भन्छ, हाम्रो हुँदैन निलाय चाहिँ। निलाय त हाम्रो नि हुनु पर्यो नि।
यस्ता बुढाबुढी छन्, उहिले 10 वर्षसम्म हामी घर बनायो, त्यो पैसा जम्मै खाइसक्यो, कहाँ गएर के गर्ने अब?
फेरि अन्त काहीँ नदिएको नदिया हो र देउपाटनलाई घडेरी दियो, यत्रो बनकालीलाई दियो, तिलगङ्गा आँखा हस्पिटल हामीलाई दिने भनेको थियो।
त्यही त वारीको जम्मैलाई दियो,
हामीलाई यसैले पछाडि पारी पारिकन नदिएको हो, तिलगङ्गैमा दिने भनेको थियो हामीलाई।
दिने भनेको थियो,
हामीलाई लङ्गार्छु भनेर होला, लङ्गार्न त पाइँदैन, छोड्दै छोड्दैनौँ हामी, यहीँ आएको लाउँछौँ
हामी
आउने हो,
हामी।
मर्छौँ, पशुपति
शान्ति
छोडे पनि
विकास पनि मार्छ भने मात्रै
सुरक्षित आउने हो।
छोड्न त ज्यान गए पनि
देख्छौँ।
अब मानेन भनेदेखि ढुङ्गा मुढा नै गर्ने
छोड्दैनौँ हामी।
मर्ने पनि हो, मार्ने पनि हो।
हो।
चाहियो नि हामीलाई, चाहियो हामीलाई, दिएपछि हामीलाई किन चाहियो?
आन्दोलन हामी केही गर्दैनौँ, होइन आन्दोलन हामी गर्न आएका होइनौँ, गर्दैनौँ। हामीलाई घडेरी दियो, 6 महिनापछि हामी छोडिदिन्छौँ, हाम्रो माग त्यही हो। हामी त्यो दोस्तारी बोल्न आएका नै होइनौँ, भन्न आएका नै होइनौँ।
होइन होइन,
सिधा प्रष्ट कुरा हो, बोल्न भनेर चाहिने कुरा मात्रै बोल्छौँ हामी।
घडेरी नछोडी चाहिँ ज्यान गइ नै छोड्दैन।
हामी यहाँ सिसा फुटाउन, झ्याल फुटाउन, आन्दोलन गर्न भनेर आएकै होइनौँ हामी।
आएको होइन। चामल खान नपाएर चामल माग्न आएको होइन, हाम्रो घडेरी चाहियो।
हो आएको हो र घडेरी दियौँ, 6 महिनापछि छोडिदिन्छौँ।
चामल त हामी किनेर गरेर खान्छौँ,
अब चिप्लाउनु भने के गर्नु, दुःख परेको छ कराउनु परिगयो। चिप्लाउनु त भन्नै भएन नि।
सुत्ने ठाउँ चाहियो नि।